हेर्नुहोस् है, मण्डलीलाई यसरी उहाँले प्रेम गर्नुभयो। तपाईँलाई, बिल्डिङलाई होइन, घरलाई होइन, यो 117 Spencer Avenue, Pittsburgh, PA 1521227लाई होइन, तर परमेश्वरले मण्डलीलाई, तपाईँलाई प्रेम गर्नुभयो। कसरी प्रेम गर्नुभयो? आफैलाई ख्रिस्टको मण्डलीको लागि अर्पण गर्नुभयो। सबैले भन्नुहोस् त आमेन। अर्पण गर्नुभयो। सबैले भन्नु हालेलुया। यहाँ बाइबलले भन्नुहुन्छ, चर्च चाहिँ यो पदमा रेफर गरेको चाहिँ मण्डली चाहिँ कसलाई रेफर गरेको छ? मानिसलाई, बिल्डिङलाई होइन। चर्च त्यो तपाईँ हो जसलाई ख्रिस्टले माया गर्नुभयो। अनि यहाँ बाइबलले के भन्दछ? ख्रिस्टले आफैले मण्डलीलाई माया मात्रै होइन, तर बाइबलले के भन्दछ? माया गरेर। सबैले भन्नु त, माया गरेर। सबैले भन्नु त फेरि मजाले, माया गरेर। उहाँले के दिनुभयो थाहा छ? वचनको पानी दिनुभयो। अहिले हामी धेरैपल्ट के भन्छ भने माया गर्यो भन्छ, बुढीसँग बोल्दै बोल्दै। तर उहाँले के भन्नुहुन्छ? माया गरेर आफैलाई दिनुभयो, तर वचनको पानी दिनुभयो, ताकि बाइबलले के भन्दैछ? चाउरीपनाहरू जाओस्।
हालेलुया।
थोप्ला थोप्ला लागेको छ आत्मिकी शरीरमा, अनुहारमा भने पनि त्यो वचनको पानीले बाइबलले के भन्दछ? धोइयोस्। यहाँ बाइबलले के भन्दछ? अर्को पद मैले के अरे यो बनाएको छुइनँ होला। अर्को पदले के भन्दछ? यहाँ म तपाईँलाई पढेर सुनाउन चाहँदछु। एफिसी 5 अध्यायको 25-26 पदले यहाँ बाइबलले के भन्दछ कि यस हेतुले उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली। सबैले भन्नु मण्डली। मण्डलीको मानिस हो। सबैले भन्नु मानिस। र आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस् भनेर। हेर्नुहोस् है, मलाई यति के अरे, यति गर्व लाग्छ हाम्रो यीशु ख्रिस्ट, उहाँले आफैलाई दिनु मात्रै भएन। हेर्नुहोस् है, आफैलाई दिनु मात्रै भएन, तर यो मण्डलीमा पनि त केही चाउरी त हुन्छ नि त, कतै न कतै आत्मिक अवस्थामा थोप्लाहरू त हुन्छ नि त। अनि बाइबलले के भन्दछ? त्यो थोप्लालाई धुनुको लागिलाई, त्यो चाउरीलाई मेटाउनको लागिलाई उहाँले के दिनुभयो? वचनको पानी दिनुभयो। वचनको पानी दिनुभयो। बाहिरबाट के अरे यो बिल्डिङमा मैला भयो भने बाहिरबाट पेन्टिङ लाउँछ, तर आत्मिक अवस्थामा मैला भयो भने, दाग लाग्यो भने के गर्ने? डाइरेक्टली हामी प्रभुको वचनमा जानुपर्छ। बाइबलले के भन्छ? वचनको पानीले धोएर मण्डलीलाई निष्खोट र पवित्र बनाइकन परमेश्वरको उपस्थितिमा प्रकट गर्नका लागि उहाँले आफ्नो वचन दिनुभयो। सबैले भन्नु त आमेन। अब हेर्नुहोस् है, यो के अरे आत्मिक चाउरीपन लाने वचन त तपाईँले त पाउनुभयो, अब तपाईँ चाहिँ अरूलाई नदिने? त्यो वचन त पाउनुभयो जसले तपाईँको सबै दागहरू, आत्मिक दागहरू मेटाइ लगेको छ। अनि तपाईँ चाहिँ सबै आत्मिक अवस्थामा तपाईँ मात्रै राम्री भएर हुन्छ, राम्रो भएर हुन्छ, घरलाई बनाउनु पर्दैन। त्यही भएर मण्डलीको काम के हो? अरूलाई पनि त्यो वचनको पानी दिने काम। सबैले भन्नु त आमेन। अब क्रिसमस आउँदैछ, तपाईँले केही गर्न सक्नुहुँदैन, एकजना साथीलाई लिएर आउनुहोस्, वचनको पानी दिनुहोस्। तपाईँ आत्मामा ब्युटिफुल हुनुहुन्छ, अरूलाई पनि त्यो साधन दिनुपर्छ। यस्तो होइन कि एउटा केटीको थोप्ला यहाँबाट गायब भयो, एउटा कुनै पनि कस्मेटिक चलाएर, त्यो केटीले अरू कसैलाई पनि बताउँदैन, प्याट्टै बताउँदैन। तर यहाँ बाइबलले के भन्दछ? वचनको पानी दिनुभयो, मण्डलीलाई दिनुभयो। अब तपाईँले त पाउनुभयो, अरूलाई पनि दिनुहोस् न। सबैले भन्नु त आमेन। अब तपाईँले त के अरे यस्तो के अरे वचन पाउनुभयो, जुन वचनको कारणले गर्दा आत्मिक चाउरीपन सबै गयो। त्यही भएर यीशुले के भन्नुभयो? मत्ती 10:8मा के भन्नुभयो? सित्तैमा पायो, सित्तैमा देऊ। हेलो, तपाईँले त्यो वचनको पानी पाउनु भएको छ, तपाईँ जो सबै आत्मिक चाउरीपनहरू सबै कुरोहरू जान्छ, अब त्यो अरूलाई पनि सित्तैमा पाउनुभयो, सित्तैमा दिनुहोस्। सबैले भन्नुहोस् आमेन। मैले किन मण्डलीप्रति धेरै फोकस गरिरहेको छु? किनभने मण्डली चाहिँ तपाईँ हुनुहुन्छ। सबैले भन्नु त आमेन। हेर्नुहोस् है, मण्डली तपाईँ हुनुहुन्छ। अब म मण्डलीको लागि उहाँ आफैले दिनु मात्रै भएन। हेर्नुहोस् है, आफैले आफैलाई अर्पण मात्रै गर्नु भएन, तर बाइबलले के भन्दछ? मण्डलीको लागिलाई उहाँले आफ्नो के गर्नुभयो? मूल्य पनि चुकाउनु भयो। आउनुहोस् त, प्रेरित, अर्को स्लाइड बहिनी, प्रेरित 20:28ले के भन्दछ यहाँ? तपाईँहरूले आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतद्वारा, सबैले भन्नु त, आफ्नै रगतद्वारा मानिसलाई परमेश्वरको उपस्थितिमा पापबाट छुटकारा गराउनका लागिलाई ख्रीष्ट येशूको वचनले के भन्दछ? उहाँ पवित्र के अरे परमेश्वरको वचनले भन्दछ, ख्रीष्ट येशूको रगतद्वारा चाहिँ मानिसलाई किन्नु भएको छ, मण्डलीलाई किन्नु भएको छ। यहाँ बाइबलले के भन्दछ? आफ्नै रगतद्वारा किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरूले गर्नुहोस्। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। तपाईँ मण्डली, प्रत्येक व्यक्ति, हामी यो संसारमा छौँ नि, प्रत्येक व्यक्तिको लागि येशूले मूल्य चुकाउनु भएको छ। पापबाट, रोगबाट, श्रापबाट, सबै कुरोबाट छुटकारा गराउनका लागिलाई प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? मण्डलीको लागि मूल्य चुकाउनु। उहाँले आफैले आफैलाई दिएर मात्रै होइन, तर मूल्य चुकाउनु भएको छ। मूल्य कुरो के को लागि चुकाउनुहुन्छ? जे कुरो बहुमूल्य छ। मानिस जाति उहाँको आँखा अगाडि यति बहुमूल्य छ नि, उहाँले आफ्नो सबै रगत दिनुभएको छ। त्यति महत्त्वपूर्ण छ। अनि तपाईँ अर्कालाई भेट्दाखेरि चाहिँ हेलो हाई मात्रै होइन, एकदम आत्मीय प्रेम सद्भाव बाँड्नुहोस्। किन? किनभने त्यो मण्डलीको लागि, त्यो व्यक्तिको लागि उहाँले आफ्नो रगत सिद्ध्याउनु भएको छ। सबैले भन्नुहोस् त आमेन। म तपाईँलाई आज चुनौती दिन चाहन्छु, चुनौती दिन चाहन्छु। तपाईँलाई म यो कुरो बताउन चाहन्छु, सुन्नुहोस् है। अब म तपाईँलाई बताउन चाहन्छु, यो घर हो, के अरे? यो के अरे? यो घर हो। दाजुभाइहरू, यो के अरे? यो घर हो। मण्डली के घर हो? मण्डली के हो? मान्छे हो। सबैले भन्नु त आमेन। तपाईँले जिन्दगीमा कहिले देख्नु भएको छ, ओइ त्यो मण्डलीमा नजा, त्यो मण्डलीमा यस्तो खराब व्यक्ति छ, सुन्नु भएको छ तपाईँले? मैले त सुनेको छु। सुन्नु भएको छ? हेर्नुहोस् है, यो बिल्डिङ यति राम्रो छ, तर उनीहरूले के भन्छ, ओइ नजा है त्यहाँ नजा, त्यो मण्डली खराब छ। वास्तवमा मण्डली किन खराब हो? किनभने त्यहाँको विश्वासीहरू खराब भएको कारणले गर्दा मण्डलीको नाम अगाडि आउँछ। संसारलाई यति कुरो थाहा छ कि यहाँ चाहिँ खराब मान्छे भएको कारणले गर्दा खराब मण्डली भएको। तर वास्तवमा यदि हामीले प्रेमलाई प्रदर्शन गर्नुभयो भने हो भने नि, यहाँ भएको मण्डलीको सबै मान्छेले प्रेमलाई प्रदर्शन गर्नुभएको हो भने नि, what a life church त प्रेम गर्ने चर्च पो रहेछ त भनेर चिन्थे मान्छेले, चिन्थे। तर अब तपाईँ अर्काको कुरा काट्ने हुन्छ भने के भन्छ उनीहरूले? आइ त्यो मण्डलीमा नजा है, कुरा काट्ने मात्रै छ त्यहाँ, कुरा काट्ने मात्रै छ। मैले नेपालमा एक दुईजना बहिनी साह्रो छुच्ची थियो हाम्रो चर्चमा। अनि त्यो बहिनीहरूको कारणले गर्दा कति जवान जवानी चर्च आउनु चाहने व्यक्ति आउँदैन थियो, आउँदैन थियो। किनभने त्यो चर्चमा नजा, होसाना चर्चमा नजा, त्यो होसाना चर्चमा जाने बित्तिकै त त्यहाँ तैँले गाली खान्छस् भनेर भन्थ्यो। वास्तवमा अरूले केही नगरे तापनि मान्छेको कारणले गर्दा मण्डलीको तब अब हेर्नुहोस्, ख्रीष्टले किन्नु भएको मण्डलीको बेइज्जत चाहिँ मान्छेले नै गरेर हुँदैछ। त्यो किन भन्दाखेरि अब हेर्नुहोस् है, मण्डली र तपाईँ कहिले पनि भिन्न भिन्दै होइन। किन मण्डली नै तपाईँ, तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै मण्डली पनि चिनिन्छ। तपाईँ प्रेम गर्ने हो भने प्रेम गर्ने मण्डली भनेर चिन्छ। तपाईँ दिने मण्डली हो भने दिने मण्डली भनेर चिन्छ। तपाईँ पास्टरलाई प्रेम गर्ने मण्डली हो, व्यक्ति हो भने पास्टरलाई प्रेम गर्ने के अरे मण्डली हो भनेर चिन्छ। यदि तपाईँ जस्तो सुकै अवस्थामा कमजोर भएको व्यक्तिहरूलाई पनि स्वीकार्ने व्यक्ति हो भने ओइ त्यो चर्चमा त हामी जाँदाखेरि पनि केही प्रब्लम हुँदैन, किनभने उनीहरूले सबै किसिमका कमजोरी व्यक्तिहरूलाई पनि उनीहरूले दैलो खोल्छन् भनेर। तर अब कतिबार चाहिँ के हुन्छ त भन्दाखेरि अब हेर्नुहोस् है, मानिसकै कारणले गर्दा यदि मान्छे छुच्चो छ भने के भन्छ मान्छेले? त्यो चर्च छुच्चो छ, छुच्चो छ। किनभने उनीहरूले मण्डली चाहिँ बाहिरको बिल्डिङ होइन, मण्डली चाहिँ मान्छे हो भन्ने थाहा छ, मान्छे हो भनेर थाहा छ। अब कतिजना विश्वासी सिगरेट खाँदै हिँड्छ, ए त्यो मण्डलीको मान्छे सिगरेट एकजनाले खायो, अब हेर्नुहोस् है, एकजनाले खायो, अब शाखा बिरायो। मैले तपाईँलाई बताउन चाहेको कुरो के भन्दा मान्छे र मण्डली भिन्न होइन। तपाईँ मण्डलीको बिल्डिङ बाहिर के गर्नुहुन्छ त्यसले चाहिँ सरासर डाइरेक्टली इन्डाइरेक्टली मण्डलीमाथि आक्रमण हुँदैछ, आक्रमण हुँदैछ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु। कतिजनाले भन्नुहुन्छ, आ आज त मण्डली बोरिङ भयो। म तपाईँलाई भनौँ कडा उत्तर, मण्डली बोरिङ होइन, तपाईँ बोरिङ भएर मण्डली बोरिङ भएको। यो मण्डली त तपाईँ हो, मण्डली नै त तपाईँ हो। अब तपाईँ एकदम आत्मामा जल्दो बल्दो हो भने नि त्यो मण्डली पनि जल्दो बल्दो हुन्छ, जल्दो बल्दो हुन्छ। तर हामी के गर्छ, हामी नै जल्दो बल्दो छैन अनि परे ए यो चर्च त खतम रहेछ भन्दै हिँड्छ हामी। किन भनेको हामीले? तपाईँ नै खतम भएको कारणले गर्दाखेरि। किनभने मैले तपाईँलाई भनिसकेँ कि मण्डली चाहिँ अरू कुनै होइन। अब हेर्नुहोस् है, यो बिल्डिङ कोत्रेको छ भने पनि प्रब्लम छैन, तर यो मण्डलीको मान्छेहरू चाहिँ अब माया गर्ने छ भने वर्ड एन्ड लाइफ चर्च चाहिँ के रहेछ? माया गर्ने चर्च रहेछ। अब प्रार्थना गर्ने मण्डली हो भने वर्ड एन्ड लाइफ चर्चको त्यो अरूले के बुझ्छ, त्यो चर्चको त एकदम प्रार्थना गर्छ जाउँ। तपाईँलाई थाहा छ मण्डली चाहिँ ख्रिस्टको प्रतिबिम्ब हो। तपाईँले देख्नुहुन्छ यहाँ मेरो छाया देख्नुहुन्छ। अब हेर्नुहोस्, म यहाँ उभिएको छु, मेरो छाया देख्नुहुन्छ, मेरो अनुहार देख्दैन, छाया देख्छ। तर कसैलाई कसैलाई थाहा हुन्छ कि त्यहाँ मान्छे उभिएको रहेछ भनेर। अब तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै मण्डलीको आकारलाई निर्माण हुन्छ। अनि म तपाईँहरू प्रत्येकलाई चुनौती दिन चाहन्छु आजको दिन, के तपाईँ मण्डली भएर प्रेमिलो हुनुहुन्छ? यीशु त यति प्रेमिलो हुनुहुन्छ, त्यो मण्डलीको लागि आफ्नो जीवन अर्पण गर्नुभयो, त्यति मात्रै होइन आफ्नो सर्वाङ्ग अर्पण गर्नुभयो। अनि उहाँले आफ्नो मण्डलीलाई उहाँले दाम तिरेर किन्नु भएको छ। सबैले भन्नुहोस् आमेन। दाम तिरेर किन्नु भएको छ। अनि चर्च अब तपाईँ भएको कारणले गर्दा अब चर्च चाहिँ एकदम शक्तिशाली छ। अब चर्च चाहिँ थररररर काम्ने होइन, बिराम देख्ने बित्तिकै निको पार्ने, अभाव हुने बित्तिकै प्रार्थना गर्ने, त्यस्तो के अरे एकदम साहसिलो व्यक्तिहरू हामी प्रकट हुनुपर्दछ। चर्च कुनै धनी होइन, तपाईँ धनी हुन्छ त चर्चै धनी हुन्छ, किनभने चर्च त तपाईँ हो नि त। यो चर्च गरिब होइन, मान्छे गरिब भयो भने यो चर्च अटोमेटिकली गरिब हुन्छ, किनभने चर्च यो बिल्डिङ होइन, चर्च मान्छे हो। अनि चर्च खाली किन हुन्छ? किनभने चर्च त बिल्डिङ होइन नि त, चर्च त मान्छे हो, मान्छे बिना त खाली भइहाल्छ। त्यही भएर चर्च चाहिँ रुटिनको हिसाबले होइन, आफै नै मण्डली हो, आफै नै मण्डली हो। अनि मण्डलीमा हामी निरन्तर आउनुपर्छ। सबैले भन्नुहोस् आमेन। म तपाईँलाई एउटा कुरा मात्रै बताएर अन्त गर्न चाहँदछु, सुन्नुहोस् है। पवित्र आत्माले मण्डलीलाई बघालको जिम्मा गर्नको लागि बाइबलले भन्दछ गोठालाहरूलाई दिनुभयो। तर यहाँ बाइबलले के भन्दछ त, यो मण्डलीको लागिलाई उहाँले आफ्नो रगतद्वारा मण्डलीलाई किन्नु भएको छ, मानिसलाई किन्नु भएको छ। म प्रभुलाई यति धन्यवाद दिन्छु, तपाईँ र मलाई किन्नु भएको छ उहाँले। किन किन्नुभयो? म तपाईँलाई बताउन चाहन्छु, डलर ट्रीमा गएपछि हतपत मान्छेले एक एक रुपियाँको सामान मात्रै, त्यो महत्त्वपूर्ण हुँदैन, त्यसलाई के पाएर फाल्नुको लागि केही महत्त्वपूर्ण हुँदैन। तर एउटा 500 डलरको गिटार किनेको छ, यो 500 डलरको मोबाइल किनेको छ भने आमामामा, कतै भात लाग्छ कि के गर्छ कि कसो हुन्छ कि पुरा स्याहार्छ। किन? किनभने त्यो महत्त्वपूर्ण हो, तपाईँले मूल्य चुकाउनु भएको छ। अनि हामीले एकले अर्कालाई वास्ता गर्नुपर्ने किन? किनभने मण्डलीको लागि ख्रिस्टले रगत चुकाउनु भएको छ, चुकाउनु भएको छ। अब मण्डली अरू कोही होइन, मण्डली तपाईँ हुनुहुन्छ। तपाईँ कसरी चिनाउँदै हुनुहुन्छ मण्डलीलाई? ख्रिस्टको मण्डलीलाई कसरी चिनाउँदै हुनुहुन्छ? माया गर्ने मण्डली, प्रार्थना गर्ने मण्डली भनेर चिनाउँदै हुनुहुन्छ कि यो चर्चमा त नचाहियो, चर्चमा त एकदम अर्काको खिल्ली उडाउने मान्छेहरू मात्रै चाहिँ, यो अर्काको निन्दा गर्ने मान्छे मात्रै छ, प्रेमै नगर्ने मान्छेहरू छ भनेर चिनाउने। तर आज म तपाईँलाई चुनौती दिन चाहन्छु, हामी प्रेमिलो हो, किनभने जस्तो मानिस प्रेमिलो हुन्छ त्यस्तै नै मण्डली पनि प्रेमिलो हुन्छ। सबैले भन्नुहोस् आमेन। आज प्रभु भोज आउनुहोस्, हामी सबैले आफ्नो पाउमा उभ्यौँ। र यो समय म तपाईँ प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु, हामीले जहिले पनि प्रभु भोजको वचनलाई हेरेका छौँ। प्रभु भोज चाहिँ यीशुले स्थापना गर्नुभएको विधि हो। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको लागि ताली बजाइदिनु। म पास्टर दधिराम र